You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। आफूहरुको विरोध व्यक्ति विशेषका लागि नभएर समग्र प्रवृत्तिको विरोध भएको माधव नेपाल। थप 1281 जनामा कोरोना पुष्टि। प्रजातन्त्रमाथि खतरा उत्पन्न भएकाले ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुपर्ने शेर बहादुर देउवा। ओली सरकारले सरकारमा रहिरहने वैधानिकता गुमाइसकेको। अब समाचार विस्तारमा। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफूहरुको विरोध व्यक्ति विशेषका लागि नभएर समग्र प्रवृत्तिको विरोध भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ काठमाडौँ जिल्ला शाखाले सोमबार काठमाडौँमा गरेको नवनिर्वाचित कार्यसमितिलाई पदस्थापना तथा बधाई कार्यक्रममा नेता नेपालले केही व्यक्तिमा गलत प्रवृत्ति हाबी भएको भन्दै त्यसलाई सुधार गर्नका लागि आफूहरूको विरोध भएको बताउनु भएको हो। उहाँले आफ्नो समर्थन नभएपछि प्रधानमन्त्री ओलीले संसदलाई घाँडो ठानेको तर्क गर्नुभयो। घरभित्र समर्थन नपाएपछि घरै भत्काउने काम अहिलेको भएको उहाँको भनाइ छ। उहाँले गलत कुराको हार र सत्य कुराको जित हुने दाबी गर्नुभयो।
राजतन्त्रमा फर्किने होइन, संविधानलाई मास्ने पनि होइन, पुरानो समाजतर्फ जाने पनि होइन, प्रतिगमनतर्फ जाने पनि होइन, अधिनायकवादी चिन्तन र विचारलाई हाबी हुन दिने पनि होइन, कसैको व्यक्तिगत लहरको आधारमा चल्ने पनि होइन, व्यक्ति पूजालाई प्रोत्साहन दिने पनि होइन। असल कुराहरू कहीँबाट हुन्छ भने अवश्य पनि त्यसलाई बिना पूर्वाग्रह हामीले राम्रो भन्न सक्नु पर्दछ। यस अर्थमा राम्रो के हो, नराम्रो के हो, आदेश दिएर हुँदो रहेनछ। यो आदेश दिएर पार लाग्दैन। त्यसको निम्ति खास खास मान्छेलाई अनि किनेर अनि आफ्नो पक्षमा भजन मण्डली बनाएर भजन मण्डलीको माध्यमबाट प्रचार गरेर पनि हुँदैन। त्यो प्रचार होइन, त्यो कुप्रचार हुन पुग्दछ र कुप्रचारको अन्तमा पतन हुन्छ, हार हुन्छ। किनभने हिटलरले यस्तै कोसिस गरेको थियो, हिटलरको कोसिस समाप्त भयो, हिटलर सँगसँगै एउटा अध्याय समाप्त भएर गयो। हामीले आशा गरेका हौँ कि संसदले राम्रो भूमिका निर्वाह गर्नेछ, तर संसदमा आफ्नो समर्थन नभएपछि संसदलाई नै घाँडो ठान्ने, पार्टीभित्र आफ्नो बहुमत नभएपछि पार्टीलाई नै घाँडो ठान्ने, घरमा आदेश पालक नभएपछि घरैलाई घाँडो ठान्ने अनि घरै भत्काइदिने, पार्टी नै भत्काइदिने, संसदै भङ्ग गरिदिने, यस्तो विध्वंसकारी प्रवृत्ति हाम्रो नेपाली समाजमा हिजो आज देखा पर्न थालेको छ। यो विध्वंसकारी प्रवृत्तिले सबैलाई दुःख दिइरहेको छ। दुःखको मात्रा फरक फरक होला, तर नेपाली जनतामा ती सबै चिजको सामना गर्ने रहेछ, आँट रहेछ, खुबी रहेछ, क्षमता रहेछ। र हामी यस अर्थमा भन्छौँ, गलत कुराको हार हुन्छ, सत्यको जित हुन्छ। त्यस हुनाले हार भयो भनेर थाक्ने पनि होइन, हार मानेर मैदान छोड्ने पनि होइन, दृढताका साथ, बुलन्दीका साथ अगाडि बढ्ने हो। हामीले सकेसम्म सबैलाई सुधार्ने कोसिस गर्नुपर्छ, सबै सक्रिय हुन् भन्ने चाहना राख्नुपर्दछ। किनभने हामी कोही व्यक्ति विशेषका विरोधी होइनौँ, हामी प्रवृत्तिहरूका विरोधी हौँ। गलत प्रवृत्ति, गलत कामहरू, गलत आचरणहरूका विरोधी हौँ। गलत ठाउँमा मान्छेहरू नजाउन्, गलत बाटोमा नलागुन्, हाम्रो त्यही शुभेच्छा रहन्छ। यही शुभेच्छा र शुभकामनाले नै नेपाली समाज, नेपाली हाम्रो मुलुकको संस्कारले हामीलाई त्यही दिशामा अघि बढ्न प्रेरित गरिरहेको हुन्छ। अरूको कुभलो मात्र चिताउने, यी कुभलो चिताउने कहाँ कहाँ छन् थाहा छैन मलाई। नराम्रो काम गर्नेहरू को को छन् तपाईँहरूलाई त धेरै कुरा थाहा हुन्छ। किनभने जहाँ भन्छन् जहाँ नपुगे रवि वहाँ पुगे कवि भन्थे, तर अब कविभन्दा बढी पत्रकार त जहाँ पनि पुग्न सकिरहेको छ। त्यसकारण तपाईँहरूलाई सबै कुराहरू आन्द्रा भुँडी सबै थाहा छ।
केपी ओलीलाई प्रधानमन्त्री बनाउन जसले भर्याङ बनाइदियो उसैलाई सडकमा पुर्याएको उहाँले बताउनुभयो। नेपालमा सोमबार थप 1281 जनामा कोरोना पुष्टि भएको छ। देशभर गरिएको 7001 PCR परीक्षणका क्रममा 1227 र 547 वटा एन्टिजेन परीक्षणका क्रममा थप 54 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,85,900 पुगेको छ। त्यस्तै थप 8 जनाको कोरोनाका कारण मृत्यु हुँदा हालसम्म 3091 जनाको कोरोनाका कारण मृत्यु भएको मन्त्रालयले जनाएको छ। नेपालमा थप 255 जना कोरोना मुक्त भएका छन् भने हालसम्म नेपालमा 2,75,555 जना संक्रमित निको भएका छन्। हाल नेपालमा 7,254 जना आइसोलेसन र 81 जना क्वारेन्टाइनमा छन् भने हालसम्म 23,92,502 वटा PCR परीक्षण गरिएको छ। नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाले अहिले प्रजातन्त्रमाथि खतरा उत्पन्न भएकाले ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुपर्ने बताउनु भएको छ। नेपाल विद्यार्थी संघको 52औं स्थापना दिवसको अवसरमा सोमबार काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा देउवाले अहिले प्रजातन्त्रमाथि खतरा उत्पन्न भएको भन्दै ओलीलाई हटाउन खोजेको तर माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिएकोले त्यो सम्भव हुन नसकेको बताउनु भएको हो। त्यस्तै उहाँले प्रचण्डले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि जसपाले समर्थन गर्न लागेको तर्क गर्नुभयो। पहिला भारतको विरोध गर्दै हिँड्ने प्रधानमन्त्री केपी शर्मा ओली अहिले भारतकै टाङमुनि छिरेको पनि उहाँले बताउनुभयो।
यो कोभिडले यत्रो किसिमको अप्ठ्यारो पारेको छ, देशलाई नै राष्ट्रलाई नै अप्ठ्यारो पारेको छ। यस्तो बेलामा हामी सबैले आफैले आफ्नो सुरक्षा रक्षा गर्नु र आफूलाई साथीभाइ चिनजानेका परिवारका साथीभाइलाई पनि यो चाहिँ कोभिडको महामारीबाट सचेत गराउन आवश्यकता छ। हेर्नुहोस्, त्यसैले यसमा तपाईँहरूलाई त्यसैले मैले नेप्सेको सभापतिलाई नगर भनेको हो। वास्तवमा उहाँ त हल भन्नुहुन्छ, हल त झनै नगर, हल भएपछि ओपन नगरौँ भनेपछि त्यो हुन्छ भने आउँछु भने हामीले अब यसै नजिकै नजिक बस्नु भएको छ। त्यस कारण चाहिँ नि योबाट धेरै ठुलो बाँच्नुपर्ने आवश्यकता छ। अब म धेरै कुराहरू गर्न चाहन्न भने यसको चाहिँ नि यो चाहिँ जो अहिले हाम्रो पार्टीमा भागभन्डा छ के गर्नुहुन्छ, सबै भागभन्डा मिलाएर छिटै तपाईँको चाहिँ यो पुरा गर्ने विश्वास दिलाउन चाहन्छु। तर पुरा त हुन्छ, काम गर्नु पर्ला नि फेरि। अहिले त बहाना पाउनु भएको छ, खै पुरा भएकै छैन भनेर त्यो बहाना दिनेवाला छैन, छिटै गरिदिन्छ। अब हेर्नुहोस्, अब नेपालमा धेरै ठुलो चुनौती आएको छ। हेर्नुहोस्, अहिले प्रजातन्त्रमाथि खतरा आएको छ। एकातिर ओलीको सरकारले सम्पूर्ण चाहिने राजनीतिक हर ठाउँमा हत्कण्डा अपनाएर कन्ट्रोल गर्न खोजिरहेको छ, त्यस्तो किसिमको एकातिर छ। अर्कोतिर यो पेन्डेमिक पनि मारामार छ, हाहाकार छ। त्यसैले चाहिँ नि अब ओलीलाई हटाउनु, म हटाउन चाहिहाल्छु, किन चाहँदैन मैले, तर कुरा के भने स्योर सर्ट हुनुपर्छ, स्योर सर्ट है। त्यसको सम्बन्धमा चाहिँ नि सल्लाह पनि हुँदैछ। अहिले मैले के भन्न सक्ने अवस्था छैन, मैले झुट बोल्ने काम पनि छैन। यसलाई मैले तपाईँलाई भनिसकेँ, प्रचण्ड पार्टी फिर्ता लिएकै छैन, त्यहाँ बहुमतको सरकार छ। त्यहाँ अहिलेसम्म बहुमतको सरकार भन्नु पऱ्यो नि, फिर्ता नलिएसम्म त प्रचण्ड पार्टी र चाहिँ माओवादी र एमाले पार्टी भएर बहुमतको सरकार हुन्जेलसम्म के गर्ने यहाँ? हटाउनु हटाउनु। प्रचण्डले फिर्ता लिएको छैन। प्रचण्डले फिर्ता लिए पनि मधेसी पार्टीले ओलीलाई सपोर्ट गर्नु खोजिरहेछन्। आजै उनीहरूको चाहिँ मिटिङ भइरहेको छ, के के भइरहेको थाहा छैन। त्यस कारण चाहिँ नि हिजो सबभन्दा राष्ट्रवादी भन्ने ओली अहिले इन्डियाको तुमसलम हो कि यो?
भारत विरोधी नाराबाट जितेको ओली अहिले भारतको टाँगो छिर्न सकेको छ। कहाँ छ राष्ट्रवाद? त्यस कारण चाहिँ यिनीहरू राष्ट्रवादी पनि होइनन्, केही होइन। यिनीहरू चाहिँ खालि एउटा चाहिँ र अपर्चुनिस्ट हुन् यिनीहरू। त्यस कारण चाहिँ हेर्दै जाउँ परिस्थिति। मैले धेरै आशामा राख्नु मन छैन, सम्भावना पनि धेरै उत्तिकै छ, हेर्नु सम्भावना पनि छ। राजनीति भनेको सम्भावना खेल पनि भन्छन्, आर्ट अफ पोसिबिलिटी पनि भन्छन्। त्यस कारण चाहिँ हामीहरू यसमा लागिरहेका छौँ। तर त्योभन्दा पनि मुख्य कुरो के भने हाम्रो पार्टीको अधिवेशन आएपछि कोरोनाको बेलामा कोरोनाबाट बचाएर पनि पार्टीको अधिवेशन टाइम धेरै छैन, पार्टीको अधिवेशन भइसकेपछि त्यसपछि चाहिँ अरू तपाईँको अधिवेशन गराउन चाहिँ हामी लाग्नेछौँ। र अहिले भनेको सम्पूर्ण हाम्रो पार्टीका भारतीय सङ्घ सबै एक भएर ठुलो चुनौती अगाडि सामना गर्नुपर्छ। लागि सम्पूर्ण पार्टी र पार्टीका भ्रातृ सङ्गठनहरू सबै एक भएर हामीले लाग्नुपर्छ। त्यसमा हामी सबै लागौँ भन्ने मेरो धारणा छ। अब मैले धेरै तपाईँहरूको समय लिन चाहन्न। यस कारणले पनि यो चाहिँ नि अझ पनि भन्छु, तपाईँहरू चाहिँ यो कोभिडबाट धेरै होस, अहिलेको जो छ नि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यो गर ऊ गर भनेर चाहिँ डिस्टेन्सिङै हो, अहिले मास्क नै हो। डिस्टेन्सिङ र मास्क त आवश्यक अनिवार्य भइसक्यो। कोभिडको इन्जेक्सन लगाएका मान्छे पनि मरिसक्यो भने त्यस कारण कोभिडको इन्जेक्सन लाउनु आवश्यक छ। इन्जेक्सन लगाएर पनि बढी त्यो होस गर्नै बाँकी छ। हेर्नुहोस्, त्यसैले चाहिँ नि जिन्दगी पनि ठुलो कुरा हो र साथसाथै राष्ट्र ठुलो कुरा हो, नेविसंघ ठुलो कुरा हो, प्रजातन्त्र ठुलो कुरा हो। हामी सबै लागौँ, यी सबै कुरामा ध्यान दिएर हामी अगाडि बढौँ। वास्तव भनेपछि त अहिले कस्तो भइसक्यो भने आज बिहान न्युज हेर्दै थिएँ म, दिल्लीमा त यस्तरी बढिसक्यो कि त्यहाँ पनि लकडाउन गर्न थालिसकेको छ। नेपालमा पनि लकडाउन गर्ने बेर छैन। त्यस्तो बेलामा चाहिँ हामी सबैले होस गऱ्यौँ भनेदेखिलाई यसबाट मुक्त हुनसक्छ। कति दिन रह्यो थाहा पनि छैन, कति वर्ष रह्यो त्यो पनि थाहा छैन। यस्तो किसिमको अवस्था देशमा आएको छ। त्यसैले चाहिँ नि एकातिर कोरोनाबाट मुक्त हुनु छ, ओलीको कुशासनबाट मुक्त हुनु छ, सबै कुराबाट हामी यो वर्ष चाहिँ यो जो नयाँ वर्ष छ, यो नयाँ वर्षले सबै कुराहरूको देशमा चाहिँ नि एउटा प्रजातान्त्रिक परिपाटी फस्टाउने काममा पनि नयाँ वर्षले हामीलाई बल दिनेछ। नयाँ वर्षको उपलक्ष्यमा सम्पूर्ण कङ्ग्रेस पार्टीका सबै साथीहरू एक भएर अगाडि हिँडौँ। चुनाव हुन्छ भोलि, अधिवेशन होला, अनेक होला, अथवा जिताल होला, यसलाई चाहिँ हामीले पद्धति अपनाएको हुनाले यसलाई हामीले सरल सहजतासित लिएर जाउँ, त्यही काम गरौँ भन्दै म अब यत्रो सङ्ख्यामा कोभिडको बावजुद पनि आउनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आफ्नो नेविसंघका प्रति यत्रो लगाव राखेर आउनुभयो कोभिडका बावजुद पनि, तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
सभापति देउवाले कोरोना संक्रमण बढ्दै गएको भन्दै नेविसंघको यो कार्यक्रम नगर्न आग्रह गरेको बताउनुभयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले ओली सरकारले राजनैतिक र नैतिक दृष्टिकोणबाट सरकारमा रहिरहने वैधानिकता गुमाइसकेको बताउनु भएको छ। सोमबार नेपाल प्रेस युनियन काठमाडौँ शाखाले काठमाडौँमा आयोजना गरेको नवनिर्वाचित पत्रकार महासंघका पदाधिकारी सम्मान कार्यक्रममा उहाँले संविधान मिच्ने अनि सरकारमा बसिरहने सरकारसँग नैतिकता नै नरहेको बताउनु भएको हो। नेता सिंहले सरकारले देश र जनताको पक्षमा काम गर्न नसकेको समेत बताउनुभयो। उहाँले सरकारले विकास निर्माणका कार्य केही नगर्ने तर जनतामा विकास भएको भ्रम सिर्जना गरिएको आरोप पनि लगाउनुभयो। नेता सिंहले अब देशलाई निकास दिलाउन नेपाली कांग्रेसको नेतृत्वमा सरकार बन्नुपर्ने धारणा राख्नुभयो।
यो ओली सरकार खास गरेर यसले गर्न नहुने काम, असंवैधानिक काम गरेको भनेर त सर्वोच्चले त कोर्टले नै चाहिँ कन्स्टिट्युसनल कोर्टले नै भनिसकेको कुरालाई नैतिकता झिक्यो भने कस्तो खालको सरकार बन्छ भन्दाखेरि यो अहिलेको यो चाहिँ नेकपा एमालेको यो ओली सरकारको यो चाहिँ चरित्र के छ, के गरेर ऊ अगाडि बढिरहेको छ भन्ने कुरा यो नैतिकता माइनस गरिसकेपछि पोलिटिक्समा चाहिँ के हुन्छ भन्ने दुर्दशा चाहिँ उहाँले चाहिँ प्रस्तुत गरिराख्नु भएको छ। नैतिकताको नाममा न पनि नभएको र चाहिँ के हो भन्दाखेरि जे मन लाग्यो त्यही गर्न पाइन्छ। विधिको शासन अनुसार त सिस्टम त अगाडि बढाउनु पर्यो नि त। र मेन कुरा के हो भन्दाखेरि यो ओली सरकार यसले चाहिँ राजनीतिक दृष्टिकोणबाट, यसको चाहिँ भनौँ न वैधानिक अब हिसाबबाट र नैतिकताको दृष्टिकोणबाट पनि यसले चाहिँ आफ्नो चाहिँ हैसियत गुमाइसकेको, तर जबरजस्त रूपमा चाहिँ यो चाहिँ पार्लियामेन्ट फेस गर्नु पर्ला भनेर यो चाहिँ अचानक रूपमा चाहिँ पार्लियामेन्टलाई चाहिँ स्थगन गर्ने, प्रोरोग गर्ने चाहिँ कुरा चाहिँ जुन गरेको छ, यसबाट चाहिँ के देखिन्छ भन्दाखेरि यो सरकार जनताले चुनेर पठाएका प्रतिनिधिहरूको यो प्रतिनिधि सभा र सङ्घीय संसदमा चाहिँ फेस गर्न सक्ने त्यो साहस नभएको, त्यो नैतिकता नभएको कारणले गर्दाखेरि यो चाहिँ भनौँ न अब अचानकै यसलाई चाहिँ स्थगन गर्ने सूचना चाहिँ दिएको कारणले गर्दाखेरि यो सरकार कति कमजोर छ भन्ने कुरा त्यसैबाट चाहिँ देखिन्छ। प्रधानमन्त्रीज्यूले शिलान्यास र उद्घाटन त उहाँको समयमा केही भएकै छैन, अगाडि भएका कुराहरूलाई चाहिँ गर्नुभएको छ। र उहाँले चाहिँ जुन भनौँ न म विकास गर्न चाहिँ चाहन्छु, मलाई चाहिँ मेरो पार्टीका चाहिँ साथीहरूले सहयोग गरेन भनेर चाहिँ उहाँ चाहिँ भन्दै हिँड्ने, अनि उहाँले चाहिँ कस्तो खालको चाहिँ यो चाहिँ शिलान्यास गरेर हिँड्नुभएको, विकास बजेटको मुस्किलले 30% खर्च गर्ने त्यस्तो चाहिँ असक्षम यो ओली सरकारले अनि यो चाहिँ विकास निर्माणका काम हामीले चाहिँ गरिरहेको छु भन्ने कुरा त तथ्याङ्क, सरकारी तथ्याङ्कले चाहिँ देखाएको छ। खोइ त राम्रो काम गरेको भए त यो चाहिँ जुन विकास बजेट हो, बजेटले छुट्याएको रकमसम्म पनि यो चाहिँ खर्च गर्न नसक्ने यस्तो चाहिँ असक्षम यो ओली सरकार। र त्यति मात्रै नभइकन अरबौँ अरब खरबौँ यो चाहिँ जुन विकास निर्माणका बजेटहरू खर्च गर्न नसकेर स्टेटको चाहिँ राज्य ढुकुटीमा चाहिँ छ। यो चाहिँ असक्षमता कसको हो भन्दाखेरि जो सरकारमा छ उसैको त्यो असक्षमता हो। त्यो कारणले गर्दाखेरि अब आउने यो खास गरेर नेपालको राष्ट्रिय राजनीतिलाई एउटा चाहिँ भनौँ न जहिले पनि सङ्कट पर्दाखेरि काङ्ग्रेसले एउटा चाहिँ उचित निकास दिने त्यो चाहिँ काम चाहिँ नेपाली कङ्ग्रेस पार्टीले चाहिँ गरेको छ।
कार्यक्रममा महासंघका अध्यक्ष विपुल पोखरेलले सरकारको प्रेस विरोधी कदम विरुद्ध कडा रूपमा प्रस्तुत हुने बताउनुभयो। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको विरोधमा काठमाडौँको माइतीघरमा प्रदर्शन भएको छ। एमसीसी सम्बन्धी सम्झौता अघि नबढाउन दबाब दिने उद्देश्यले राष्ट्रिय जनमोर्चा, नेकपा माले, नेकपा मसाल लगायतका साना दलको मोर्चाले सोमबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी परियोजना खारेज गर लगायतका नारा लगाएका थिए। यस्तै प्रदर्शनकारीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गरौं, राष्ट्रिय सार्वभौमिकताको रक्षा गरौं, एमसीसी सम्झौता चाहिँदैन, नेपाललाई उपनिवेश बनाउन पाइँदैन, राष्ट्रिय स्वाधीनताको रक्षा गरौं लेखिएका ब्यानर प्रदर्शन गरेका थिए।
भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड, भूभाग नेपालमै कायम गर, कालापानी लिपुलेख लिम्पियाधुरा सहित भूभाग नेपालमै कायम गर। मुर्दाबाद, सबै खाले संशोधनवाद तथा प्रतिक्रियावाद मुर्दाबाद, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, भारतीय सेना कालापानी छोड, लिम्पियाधुरा लिपुलेख कालापानी सहित भूभाग नेपालमै कायम गर, तस्करी भ्रष्टाचार कालोबजारी हत्या बलात्कार सबै खाले संशोधनवाद तथा प्रतिक्रियावाद मुर्दाबाद, भारतीय विस्तारवाद राष्ट्रघाती सरकार मुर्दाबाद।
प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी परियोजना अघि बढाउन विभिन्न दलसँग छलफल गरेपछि साना दलहरूले यसको विरोध गरेका हुन्। सुनको मूल्य निरन्तर बढेको छ। सुन तोलामा 300 रुपियाँले वृद्धि भएको हो। यस दिन छापालो सुन प्रति तोला 91,000 रुपियाँमा कारोबार भइरहेको नेपाल सुनचाँदी व्यवसायी महासंघको तथ्याङ्कले देखाएको छ। यस्तै तेजाबी सुन प्रति तोला 90,500 रुपियाँमा किनबेच हुँदैछ। चाँदीको भाव भने लगातार दोस्रो दिन स्थिर रहेको छ।
महासंघले जनाए अनुसार चाँदी प्रति तोला 1300 रुपियाँमा खरिद बिक्री भइरहेको छ। नेप्से परिसूचक 37.58 अङ्क घटेर 2661.93 बिन्दुमा पुगेर बन्द भएको छ। यस दिन 1.39% घटेको हो। यस दिन सेन्सिटिभ इन्डेक्स पनि 7.06 अङ्कले घटेर 479.10 बिन्दुमा झरेको छ। अघिल्लो कारोबार दिनको तुलनामा सेन्सिटिभ इन्डेक्स 1.45% घटेको हो। साताको पहिलो कारोबार दिन ओह्रालो लागेको सेयर बजार दोस्रो दिन पनि घटेर बन्द भएको हो। अघिल्लो कारोबार दिनको तुलनामा नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। यस दिन 6 अर्ब 76 करोड 68 लाख 1 हजार बराबरको 1 करोड 42 लाख 768 किता सेयर कारोबार भएको हो। नेकपा एमाले निकट नेपाल खेलकुद महासंघको भेला मंगलबार काठमाडौँमा हुने भएको छ। महासंघले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै खेलकुदको माध्यमबाट नेपालको वाम लोकतान्त्रिक आन्दोलनका आधारभूत मान्यतालाई समेत ध्यान दिई खेल क्षेत्रको विकासका लागि भेला आयोजना गरिएको जानकारी दिएको हो। खेलकुद नागरिकको मौलिक अधिकार, समृद्धिका लागि जनस्वास्थ्य हाम्रो सरोकार भन्ने नाराका साथ भेला आयोजना गर्न लागि भेला संयोजक रमेश पौडेलले जानकारी दिनुभयो। भेलामा 77 वटै जिल्ला तथा आबद्ध विभिन्न खेल संस्थाहरूबाट करिब 1000 जना प्रतिनिधिहरूको उपस्थितिमा खेलकुद र यस क्षेत्रको विकासका बारेमा छलफल गरिने उहाँले बताउनुभयो। त्यस्तै आगामी कार्यदिशासहित केही महत्त्वपूर्ण घोषणाका साथ नेतृत्वको समेत पुनर्गठन गरी घोषणा गरिने पौडेलले बताउनुभयो।
भव्य सभ्य गर्नेछौँ। हामी नयाँ केन्द्रीय कमिटी निर्माण गर्नेछौँ। 77 जिल्ला, सबै खेलकुद सङ्घहरू, राष्ट्रिय खेलकुद परिषद लगायत सबै क्षेत्रका मान्छेहरूलाई, सबै विधाका मान्छेहरूलाई समेटेर सशक्त खेलकुद परिषद, खेलकुद महासङ्घको निर्माण हुनेछ। त्यसका लागि अन्तिममा जाँदा जाँदै यो पत्रकार सम्मेलनमा फेरि पनि म अपिल गर्छु, जो जो साथीहरू उता हुनुहुन्छ आउनुहोस्, सहयात्रा गरौँ र सँगसँगै हिँडौँ।
भेलाको मंगलबार राष्ट्रिय सभागृहमा प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने महासंघले जनाएको छ। कुशल भुर्तेलको अर्धशतकीय पारीको मद्दतमा नेपालले त्रिकोणात्मक टी20 क्रिकेट सिरिजमा मलेसियालाई 9 विकेटले पराजित गरेको छ। टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सोमबार कुशलले अर्धशतकीय इनिङ्स खेल्दा मलेसियालाई सहजै पराजित गरेको हो। मलेसियाले दिएको 110 रनको सामान्य लक्ष्य नेपालले 12 ओभर 1 बलमा 1 विकेटको क्षतिमा पूरा गरेको हो। नेपालका लागि कुशलले अभिजित रहँदै 61 रनको अर्धशतकीय इनिङ्स खेलेका थिए। त्यस्तै नेपालको सहज जितका लागि अर्का ओपनर आसिफ सोखले 42 रन जोडे। मलेसियाका लागि वीरनदीप सिंहले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको मलेसियाले 16 ओभर 5 बलमा अलआउट हुँदै 109 रन बनाएको थियो। नेपालका लागि करण केसीले सर्वाधिक 3 विकेट लिए। उनले 3 ओभरमा 17 रन खर्चेर 3 विकेट लिएका हुन्।
त्यस्तै सन्दीप लामिछानेले 2 तथा सोमपाल कामी, दिपेन्द्र सिंह एरी, साहब अलाम र कुशल मल्लले 1-1 विकेट लिए। नेपालको यो लगातार दोस्रो जित हो। नेपालले 2 खेलमा 4 अङ्क जोडेको छ। नेपाल शीर्ष स्थानमा रहेको छ। नेपालले पहिलो खेलमा नेदरल्यान्ड्सलाई हराएको थियो। मलेसियाको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा मलेसिया नेदरल्यान्ड्ससँग पराजित भएको थियो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आफूहरुको विरोध व्यक्ति विशेषका लागि नभएर समग्र प्रवृत्तिको विरोध भएको माधव नेपाल। थप १२८१ जनामा कोरोना पुष्टि। प्रजातन्त्रमाथि खतरा उत्पन्न भएकाले ओलीलाई प्रधानमन्त्रीबाट हटाउनुपर्ने शेर बहादुर देउवा। ओली सरकारले सरकारमा रहिरहने वैधानिकता गुमाइसकेको। हस्त अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.